नमस्ते सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानल प्रेम टुके ब्लगबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द। हो दर्शकवृन्द, म तपाईँहरूलाई विगत केही समयदेखि टेलिसिरियल कान्छीको विभिन्न एपिसोडहरूको समीक्षा लिएर प्रस्तुत भइरहेको थिएँ। आज पनि तपाईँहरूलाई मैले अघिल्लो समयमा टेलिसिरियल कान्छीको 81औँ भाग प्रस्तुत गरिसकेको छु भने अब म त्यही 81औँ भागको अन्तर्गत रहेर फेरि 82औँ भागमा के के हुँदैछ त्यसको विषयमा म तपाईँलाई केही जानकारी, केही समीक्षा लिएर प्रस्तुत भइरहेको छु। कृपया मेरो युट्युब च्यानल हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। हो दर्शकवृन्द, कान्छीले अब के आफ्ना श्रीमानको साउ र श्रीमानको साउको श्रीमतीले जुन किसिमको लाञ्छनाहरू लगाइएका थिए त्यो लाञ्छनाहरूलाई सत्य साबित गर्नलाई म प्रमाण लिएर आउँछु भनेर घरबाट निस्किएर गएकी छन् भने के उनले लिएर आउलिन् त? यसको नतिजा तपाईँहरूले भिडियोमा देखि पनि सक्नुभएको छ र अरू प्रमाणहरू पनि जुटाउन सकिन्छ भन्ने विषयमा म तपाईँहरू समक्ष केही समीक्षा गर्न गइरहेको छु। हो दर्शकवृन्द, कान्छीले आफू पहिला आफ्नो पुरानो घरबार भएको ठाउँ जहाँ आफ्नो खेतीपाती, पुरानो घरको झुपडी, सम्पूर्ण बाटोघाटो, रुख बिरुवा, पात पतिङ्गर सबले चिनेको ठाउँमा अहिले दोस्रो श्रीमान सागरलाई लिएर जुन आफ्नो श्रीमानको सच्चाइको लागि उनी न्यायको लागि लड्नको लागि प्रमाण लिनलाई त्यस गाउँमा पुगिसकेकी छन्, जहाँ पुग्दा उनलाई एकदम अनौठो फिल भइरहेको छ। पहिल्यै म त्यहाँ थिएँ जस्तो र म त्यहाँ थिएँ, के के गरेँ, कसो कसो गरेँ भन्ने कुराहरूको सम्पूर्णको सम्झना आइरहेको झल्को तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि कान्छीले आफ्नो पुरानो घरमा पनि गएर जुन त्यहाँ बसेका जुन विभिन्न गाउँका फटा ठगहरूले विभिन्न जालझेल गरेर कोही व्यक्तिलाई आफ्नो बन्द भएको घरमा बस्न दिएको तथ्य पनि उनले देखेर तिनीहरूलाई अब पैसा दिनु पर्दैन, अब तपाईँहरू बस्नुहोस् भनेर एकदम राम्रोसित सम्झाएर फर्किएकी छन् भने आफ्नो जुन प्रमाण लिन गएकी चेली हुनुहुन्छ उहाँ बाठा भेट्न निकै कसरत गर्नुहुन्छ। तर कान्छीले कालान्तरमा भेट्छिन् विभिन्न साथीहरूको सहयोग मार्फत र भेट्दा पनि उनले त्यो प्रमाण, त्यो जुन भिडियोको फुटेज माग्छिन्, जुन बेला आफ्नो पहिलाको श्रीमान र सासुआमाको हत्या गरेकी थिए जो अर्चनाले, तर त्यो भिडियो उनले दिलाउन सक्दैनन्। विभिन्न मोबाइलहरू मैले चेन्ज गरिसकेँ, अब त्यो भिडियो छैन मसँग भनेर फर्काएर पठाइदिइसकेको एउटा वचन पाएपछि उनीहरू निराश भएर फर्किन्छन्। र यता यहाँ पनि षड्यन्त्र भइसकेको थियो दर्शकवृन्द, जुन ती साहुजीले आफ्नो एकदम चरित्र बिग्रेकी आइमाई जो अर्चना छन् उनलाई एकदम निगरानीमा राखिरहेका थिए। तर साहुले यसो फोन आएर बाहिर गोप्य कुरा गर्न जाने क्रममा ती अर्चनाले आफ्नो फोनबाट तुरुन्तै म्यासेज गरेर जुन महिला भाटामा गएकी थिइन् कान्छी, त्यो महिलालाई सुटुक्क म्यासेज गर्छिन्, ल तँलाई अब कति पैसा दिनुपर्छ म दिन्छु, तेरो खातामा पैसा हालिदिन्छु, त्यो फुटेज नदिनु कान्छीलाई भनेर भनिदिइसकेको कारणले गर्दाखेरि सायद कान्छीले त्यो फुटेज नपाएको हुनसक्छ। यही नै देखिन्छ दर्शकवृन्द, कतिपय कुराहरू पैसाले पनि सम्भव गराइन्छ र केही समयको लागि, सधैँलाई हुँदैन, केही समयको लागि उनले किनेकी छन् सबै कुराहरू र आफ्नो नराम्रो चरित्रलाई अझ बढुवा दिइरहेको र आफू सहमतिमा नआएको कुराहरू यहाँ देख्न सकिन्छ। त्यस कारणले आफूले कुनै पनि गल्ती गरेको छैन, बरु राम्रोसँग आफूले मेरो गल्ती भयो मलाई क्षमा गरिदिनुहोस् भनेर आफ्नो तथ्य सत्य कुराहरू खोलेर भनिदियो भने त्यो अति नै राम्रो हुनेछ। त्यस कारणले यहाँ चाहिँ धेरै कुराहरू लुकाइएको छ दर्शकवृन्द है। अब तपाईँ सागर र कान्छी आफ्नो प्रमाण जुटाउनको लागि भनेर उनीहरू गाउँमा गएका थिए र उनीहरू प्रमाण लिएर अब के फर्किन्छन् त भिडियो फुटेज नपाएपछि। दर्शकवृन्द, तपाईँहरूले अब आउने एपिसोडमा तपाईँ देख्नु अवश्य भइसकेको पनि होला र देख्नु पनि हुनेछ। र त्यहाँ उनीहरूले एउटा सजेसन, एउटा सुझाव कहाँबाट पाउँछन्, के गर्छन् त्यो त मलाई थाहा भएन, तर चलाक कान्छी र त्यस्तै तीक्ष्ण बुद्धिका सागरले उनीहरूले चाहिँ त्यो फुटेज आखिरमा जिल्ला प्रशासन कार्यालय अथवा प्रहरी कार्यालयमा गएर त्यहाँबाट प्रेस विज्ञप्ति जारी गरिएको रहेछ, जुन हत्या गरेको व्यक्तिलाई खोजिदिनु हुन भनेर। उक्त प्रमाणपत्र सायद त्यहीँबाट नै ल्याएको हुनुपर्छ। नेपाल सरकारको छाप हानेको एउटा प्रमाणपत्र छ। त्यो प्रमाणपत्र कान्छीले ल्याएर देखाइसकेपछि मलाई जहाँसम्म लाग्छ अर्चना यही प्रमाणको आधारमा उनी जेल पनि जानेछिन् र जुन त्यो सहरको जीवनबाट टाढा हुन्छन् अथवा के गर्छिन् भन्ने कुरा अबको एपिसोडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू पनि अड्कल गर्नुहोला के हुन्छ यिनीहरूको भविष्य र सागरलाई फेरि उही काममा ती हाकिमले फर्काउँछन् या फर्काउँदैनन् त्यो त हेर्न बाँकी नै छ। र एउटा इमान्दार कर्मचारी जुन गुमाउन पर्दाको पीडा पनि जुन सागरका हाकिमले भोगिराख्नु भएको छ र आफ्नो श्रीमतीलाई अहिले अलिकति सुरक्षित तरिकाले त्यो प्रमाण नआइन्जेलसम्मलाई भनेर राखिएको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि झुटा कहिले पनि बोल्नुहुन्न, झुटाले आफैलाई समस्या ल्याउँछ र गल्ती यदि भएको छ भने तुरुन्तै गल्तीको महसुस गर्नुपर्छ भन्ने कुरा यस टेलिसिरियलले जनचेतनामूलक तरिकाले देखाएको तथ्य यहाँ खुल्न आउँछ भने उता कान्छीका भाइ कान्छोको पनि बिहा गर्ने तामझाम यताउता भन्छन् गर्ने कुरो भइरहेको छ दर्शकवृन्द। भने यस्तै यस्तै कुराहरू यस टेलिसिरियलमा तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द। अब तपाईँहरू पनि आफै भन्नुहोस् कि अबको एपिसोडमा के अर्चना जेल जान्छन् त कि सिधा हाकिमको जीवनबाट टाढा हुन्छन् त, किनभने त्यो समीक्षा हेर्न बाँकी छ। तबसम्मको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अब अरू बाँकी भिडियो फेरि म पनि तपाईँहरू समक्ष लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते, फेरि भेटौँला।